नमस्कार सबैजनालाई, म फेरि पनि आइसकेको छु अङ्ग्रेजी भाषा सिकाउनको लागि। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले के सिकेको थियौँ भन्दाखेरि ग्रिटिङ्स, अभिवादन कसरी गर्ने, त्यसपछि चाहिँ आफ्नो सेल्फ इन्ट्रोडक्सन, आफ्नो परिचयहरू कसरी दिने भन्ने सिकेको थियौँ भनेदेखि आज चाहिँ हामी एभ्रिडे फ्रेजेस, एभ्रिडे दैनिकी चाहिँ हामीले कस्तो कस्तो वाक्यहरू चाहिँ प्रयोग गर्न सक्छौँ, सिम्पल खालको हाम्रो डेली युज हुने, हाम्रो दैनिकी जीवनमा प्रयोग हुने शब्दहरू चाहिँ रहेको छ। Thank you भन्ने शब्द रहेको छ। पहिला चाहिँ thank you चाहिँ हामी कस्तो अवस्थामा भन्न सक्छौँ भने कसैले तपाईँलाई सहयोग गरेको छ या तपाईँलाई कसैले केही सामानहरू दिन्छ एकछिनको लागि भने चाहिँ के भन्न सक्नुहुन्छ, thank you भनेर पनि भन्न सक्नुहुन्छ है। त्यसपछि अर्को छ सरी। सरी भन्ने शब्द। सरी भन्ने शब्द चाहिँ कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्दाखेरि हजुरले कुनै गल्ती गर्नुभयो भनेदेखि या आफ्नो कारणले अरूलाई हर्ट भयो भन्दाखेरि चाहिँ हामी सरी भन्न सक्छौँ। जस्तै अब तपाईँ बाटोमा हिँड्दा हिँड्दै कसैसँग ठोक्किनु भयो भनेदेखि चाहिँ सरी भन्न सक्नुहुन्छ, या अब हजुरले केही गर्दा गर्दै मिस्टेक हुनसक्छ, त्यस्तो अवस्थामा चाहिँ हामी सरी भन्ने अङ्ग्रेजी शब्द चाहिँ प्रयोग गर्छौँ। Thank you, sorry. Thank you कस्तो अवस्थामा प्रयोग गर्छ भन्ने थाहा भयो। त्यसपछि अर्को सरी। अर्को छ you welcome. Thank you भनिसकेपछि त्यसको प्रत्युत्तर चाहिँ के हुनसक्छ, you're welcome भन्ने हुनसक्छ। कसैले चाहिँ thank you भनेर भनेको छ भने चाहिँ आफूले चाहिँ you're welcome भन्ने शब्द चाहिँ प्रयोग गर्न सकिन्छ। अर्को छ एक्सक्युज मी। एक्सक्युज मी चाहिँ टु गेट एटेन्सन, कसैबाट एटेन्सन चाहनुहुन्छ भने चाहिँ एक्सक्युज मी भन्ने शब्द प्रयोग गर्न सकिन्छ। जस्तै अब बाटोमा हिँड्दा हिँड्दै आफ्नो बाटो चाहिँ छेकेर कोही बस्नु भएको छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा excuse me, may I go पनि भनेर भन्न सकिन्छ। या क्लासरुममा हुनुहुन्छ भनेदेखि चाहिँ टिचरको एटेन्सन ग्र्याब गर्नको लागि पनि एक्सक्युज मी भन्ने शब्द प्रयोग गर्न सकिन्छ। अर्को छ प्लिज हेल्प मी। तपाईँ कसैबाट सहयोग चाहनुहुन्छ भने, केही प्रब्लममा हुनुहुन्छ र कसैले सहयोग गरोस् भन्ने चाहनुहुन्छ भने चाहिँ please help me, please help me भनेको मलाई सहयोग गर्नुहोस् भनेर भनेको यो शब्द चाहिँ आफूलाई अप्ठ्यारो परेको छ भने आफूले चाहिँ अरूसँग मद्दत माग्ने अवस्थामा चाहिँ प्लिज हेल्प मी भन्ने शब्द प्रयोग गरिन्छ। यो पनि डेली युज हुने शब्द हो है। अर्को छ I don't understand. I don't understand यो शब्दमै अर्थ छ I don't understand, मैले केही पनि बुझिनँ। कसैले केही भन्नुभयो आफूले बुझ्नु भएन भनेदेखि चाहिँ I don't understand भन्ने शब्द चाहिँ प्रयोग गर्न सकिन्छ। यो चाहिँ एभ्रिडे फ्रेजेस, हाम्रो दैनिकी जीवनमा प्रयोग हुने शब्दहरू, यो चाहिँ प्रयोग भएको नै हुन्छ। हामी कसैलाई thank you, sorry, you're welcome, excuse me, please help me, I don't understand भनेर भन्न सक्छौँ। अर्को छ no problem, mention not, no problem भन्ने शब्द पनि प्रयोग गर्न सकिन्छ। अर्को छ can you help me, can you help me भन्ने शब्द पनि प्रयोग गर्न सकिन्छ है। डेली युजको लागि चाहिँ कोहीबाट मद्दत चाहनुहुन्छ भने चाहिँ मलाई यसरी सहयोग गर्नुहोस् न भनेर भन्दाखेरि चाहिँ can you help me पनि भनेर भन्न सकिन्छ। अब मेन हामीले ध्यान दिनुपर्ने भनेको चाहिँ प्रोनाउन्सिएसनमा छ। प्रोनाउन्स कसरी गर्ने त? Thank you, thank you, sorry, you're welcome, excuse me, please help me, I don't understand, no problem. अर्को छ can you help me भनेर यसरी चाहिँ हामीले प्रोनाउन्स गर्न सक्छौँ। हजुरले पनि यसरी नै प्रोनाउन्स गर्नुहोला। अब अर्को छ हाम्रो, हामीले चाहिँ वाक्य नबनाइकन चाहिँ अङ्ग्रेजी भाषा सिक्न सक्दैनौँ। We can't speak in English fluency without a complete sentence. So we have to learn make a sentence. हामीले चाहिँ हाम्रो स्पिकिङ फ्लुएन्ट हुनको लागि, फ्लुएन्सी हुनको लागि चाहिँ वाक्य बनाउन सिक्न जरुरी छ। अब डेली लाइफमा त हामीले यो बाहेक अरू पनि त कुरा गर्नुपर्ने हुनसक्छ। त्यसको लागि चाहिँ सेन्टेन्स कसरी बनाउने, वाक्य कसरी बनाउने भन्ने कुरा अब हामी सिक्दैछौँ है। How to make a sentence, sentence structure।